नमस्कार, म अर्जुन ज्ञवाली। यो एउटा राजावादी ब्यानरको वास्तविक राज संस्था विरोधी, वास्तविक एकीकरण विरोधी र वास्तविक पृथ्वीपथ र वैदिक समाजवाद विरोधी यो समूह जो हिन्दुत्वको आवरणमा तपाईँको जुन देखा पर्छ, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि छ, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालभित्र पनि छ र त्यो विभिन्न दरबार वरिपरिको घेरासँग पनि छ। जस्तो चीनसँग नजिकिँदै गएको हुनाले नेपालमा राज संस्था सङ्कटमा परेको, राजा मारिएको आदि इत्यादि कुराहरू उनीहरूले गर्ने गर्छन्। त्यो राष्ट्रिय हितका निमित्त छिमेकीसँग गरिएको सम्बन्ध हो। यो होइन कि तपाईँको चाहिँ के भन्दा नेपालको राज संस्था अथवा राजाहरू चीनसँग आफ्नो राष्ट्रिय हितका निमित्त उनीहरूले गरेको सम्झौता हो। तर यहाँ त्यसरी प्रचार गरिएको छ, त्यो प्रचार तपाईँको राजावादी आवरणबाट। त्यसैले मैले यहाँ तपाईँलाई यो इतिहासतर्फ म यतातर्फ जान चाहन्छु, किनभने यो नयाँ चाहिँ होइन। यो राजा वीरेन्द्र हुँदै यो त्यति बेलाको एउटा जो समाचार चाहिँ आएको छ, त्यो स्टेटमेन्ट्समा भवानी सेन गुप्ताले हिमालयमा गर्मी शीर्षकको एउटा लेख लेखेका छन् र उनले यो यही कुरा दोहोऱ्याएका छन्। हैन, उनले भारतसित आर्जन गरेको रकमले चीनलाई पोस्ने गर्दछ भनेर उनले लेखेका छन् र चीनसँग नजिकिँदै जाँदा भारत टाढिँदै गएको भन्ने उनको आरोप छ। त्यसमा the Nepali king feels slighted does not cause to the meeting, breakfast meeting together with the king of Bhutan. हैन, यसरी तपाईँको चाहिँ के भन्दा एउटा लामो अङ्ग्रेजी आर्टिकल छ र त्यसमा उनले के लेखेका छन्, हामी भारतीयहरूले नै राणा शासनको चङ्गुलबाट शाह राजालाई मुक्त गरेका हौँ र त्यसकारण पनि नेपालका राजा भारतप्रति कृतज्ञ र वफादार हुनुपर्छ। त्यसको बदला नेपालले कृतज्ञता देखाउनु हुँदैन र जब नेपालले भारतको स्नेह चाहँदैन भने हामीले के भन्ने, यस बखत हामी हाम्रा नेपाली भतिजलाई के भन्न चाहन्छौँ भन्ने शब्दावली नै यही छ। नेपालको राज संस्थात्मक पद्धति र हिन्दू धर्म संस्कारको भविष्य देखिबक्सेको छ भने साम्यवादी चीनसँग नजिकिनु भनेको उक्त दुवै भविष्यलाई खतम गर्नु हो भनेर त्यति बेला यो एउटा चेतावनीपूर्ण आर्टिकल त भवानी सेन गुप्ताले लेखेका छन्। वास्तवमा यो जस्तो शान्ति क्षेत्र प्रस्तावदेखि लिएर कोदारी राजमार्ग खोल्नेदेखि लिएर यी कुराहरू भनेको के भन्दा नेपालको राष्ट्रिय हितका लागि गरिएको थियो, किनभने भारतसँग सधैँ खतरा थियो, किनभने उसले सिक्किम विलय गरेको थियो, भुटानले आफ्नो रक्षा परराष्ट्र कब्जा गरेर नियन्त्रणमा राखेको थियो र पूर्वी पाकिस्तान विभाजनपछि उसको नेपालको तराई विभाजन गर्ने षड्यन्त्र छँदै थियो। त्यस बीचमा नेपाललाई कसरी सुरक्षित राख्ने भन्ने क्रममा कूटनीतिक रूपमा राखिएका सम्बन्धहरू, यसलाई यो अहिले होइन, यही प्रोपगन्डा अहिले यहाँका विशेष त अनुहारमा नेपाली अनुहार भएका तर अझ त्यसमा पनि पहेँलो वस्त्र भिरेका, आफूलाई हिन्दूको खोल ओढेका यस किसिमका स्टेट टेरोरिजमको निमित्त धार्मिक ब्यानरभित्र खेल्न खोजिरहेको तत्त्वले अहिले यही किसिमको प्रोपगन्डा नेपालमा पनि गर्ने गर्छन्। यो विशेष त राणाबाट पालित पोषितहरू छन् राजावादी आवरणका। त्यस्तै अर्को त्यसमा के लेखिएको छ भने राजीव गान्धीले श्री पाँचप्रति व्यक्तिगत रूपमा अकारण प्रतिशोधात्मक अहम भावना राखे र उनी आफू प्रधानमन्त्री भएर नेपालका प्रधानमन्त्रीसँग कुरा गर्न सम्म चाहेनन्। उनले प्रधानमन्त्रीसँग कुरा गर्नुपर्ने कुरा श्री पाँचसँग मात्रै चाहेर राष्ट्रिय मर्यादा र मान्यताको पनि ख्याल र वास्ता गरेनन्। यस कुरालाई लिएर रुचि गुप्ताले के लेखेका छन् भने यो हिन्द टाइम्स अप्रेल 15, 1989 को अङ्कमा छ। श्री पाँच महाराजधिराज भारतको औपचारिक भ्रमणमा गएका बखत राजीव गान्धी मौसुफलाई स्वागत गर्न एयरपोर्ट गएनन्, तल्ला तहका परराष्ट्र मन्त्रालयका अफिसियललाई पठाए। जुन बेला भेटे कूटनैतिक औचित्य बाहिर गएर घृणा देखाउने तरिकाले कुर्ता सुरुवाल र चप्पल लगाएर भेटे। यसरी नेपालको राजसत्ताले होचाउने र दबाउने गरेर नेपाल र नेपालीलाई नै अपमान गर्ने काम गरेबाट राजनीतिक समस्या सुल्झिनबाट बल्झियो र नेपाली राजनीतिलाई हस्तक्षेप गरेर नेपाली जनताले भारत विरोधीको वार्तामा उभिन कर लगाइयो, हैन। यो एउटा त्यो छ। र अर्को त्यसैले यो नयाँ चाहिँ होइन। जस्तो अर्को तपाईँको झन् के छ भने जस्तो रुचिता गुप्ताले सन्डे अब्जर्भरमा ए बुल्ली बोय ब्लेड भन्ने शीर्षकमा एउटा लेख लेखे। त्यति बेला प्रेस डाइजेस्टका सम्पादक महेश रेग्मीलाई श्रीराम श्रीकृष्ण भारतीय हुन् भन्ने कुरा समेत मान्न मन लाग्दैन। राष्ट्रियता सम्वर्धन गर्ने न्युमा त्यति बेला दृष्टिको सम्पादक रघु पन्त हुनुहुन्थ्यो। रघु पन्तलाई आधारहीन लेख लेखी घृणा र मानहानि गर्ने काम गर्यो भनेर गिरफ्तार गरियो भने त्यसमा चाहिँ लेखे। यसरी एकातिर नेपाली जनताले बलिको बोको बनाइदिएछ भनियो भने अर्कातिर राजदरबारले पेट्रोल समेत चीनबाट झिकाएको छ भनेर झन् के भन्दा झन् त्यो प्रचार गरे। यो रुचिता गुप्ताले सन्डे अब्जर्भरमा ए बुल्ली बोयज ब्लेड भनेर यो शीर्षकमा त्यति बेला उनले चाहिँ त्यो आर्टिकल चाहिँ के भन्दा लेखेका थिए। त्यसैले यो नयाँ चाहिँ होइन, यो किन भन्दा त्यसपछि सन् 1990 को मार्च 30 का दिन भारतीय संसदमा नेपालको विषय केन्द्रित भएर रह्यो र त्यस बखत जनता पार्टीका अध्यक्ष चन्द्रशेखर र त्यति बेलाका परराष्ट्र मन्त्री आइके गुजरालले विशेष समय लिएर त्यस बखत भारतका 207 जना सांसदले नेपालका राजा श्री 5 वीरेन्द्रका विरुद्ध उनीहरूले चाहिँ के भन्दा हस्ताक्षर गरे र नेपाललाई नाकाबन्दीले अप्ठ्यारो परेका बखत कुनै पनि हालतमा कुनै सन्धि गर्दा भारत सहमत हुनुहुँदैन, त्यसो भयो भने त्यसलाई संसदले इन्कार गर्नेछ र नेपालसितको सम्बन्ध श्री 5ले पर्गलेर बाहेक गरेर मात्र गर्नुपर्छ। जसरी इरानको शाह अमेरिकाको बल बिना सिंहासनमा बस्न सकेनन्, त्यसरी नै नेपालका राजा भारतको बल बिना नेपालको राजगद्दीमा बस्न नसक्ने बनाउनु पर्छ भन्ने राय चाहिँ उनीहरूले दिएका थिए र त्यही चन्द्रशेखरलाई 46 सालमा काठमाडौँमा बोलाएर राजालाई गाली गर्न लगाएका थिए र अमेरिकाले इरानमा गर्न नसकेको काम हामीले नेपालमा गरेर देखाउनुपर्छ भनिएको थियो। यो त्यति बेलाको संसदमा थियो। यो हिन्द टाइम्स मार्च 31, 1990 को त्यो पत्रिकामा चाहिँ यो के भन्दा चाहिँ छापिएको छ है। त्यसै गरी परराष्ट्र मन्त्री गुजरालले राष्ट्रियताका कुराहरूमा भारतमा मत विभाजन हुने गर्दैन, बरु मतैक्य हुने गर्दछ। अहिले विश्वमै प्रजातन्त्र आएको को लहर आएको बखत नेपालमा नहुने र बनाउन नसक्ने छैन भनेका थिए। उनले के भन्दा यो एकदम महत्त्वपूर्ण यो विषय सुन्नुहोस् है। यहाँ जस्तो आरएसएसका एजेन्टहरू यो कङ्ग्रेसलाई फरक हो, भारतमा ऊ फरक हो, यो बीजेपी फरक हो, बीजेपीले नेपालको हित चाहन्छ भनेर आउँदैछन्, यो नितान्त गलत हो। त्यति बेला परराष्ट्र मन्त्री आइके गुजरालले यो भनेका छन्, यो त्यही तपाईँको हिन्द टाइम्स मार्च 31, 1990 मा छापिएको छ। तर अर्को हिन्दुस्तान टाइम्स नयाँ दिल्ली मङ्गलबारको दिन मङ्गलबार 15 डिसेम्बर 1987 मा यो अर्को आर्टिकल छापिएको छ। त्यसमा आइके गुजरालले के लेखेका छन् भने भारत आफ्नो विदेश नीतिको सन्दर्भमा अर्थात् आफ्नो राष्ट्रियताको सन्दर्भमा अरू आन्तरिक हाम्रा पार्टीगत विमतिहरू विविध रहे पनि त्यसमा चाहिँ के भन्दा हामी चाहिँ एक ठाउँमा नै हुन्छौँ। त्यसैले नेपाललाई यही समयमै हामीले चाहिँ के भन्दाखेरि दबाब दिनुपर्छ भनेर यो 15 डिसेम्बर 1987 को the Hindustan टाइम्समा उनको चाहिँ आलेख छ। त्यसैले यो त्यसै गरी अर्को तपाईँको चाहिँ के छ भने त्यस्तै इन्डियनहरूले नेपालप्रति प्रोपेगेन्डा कसरी चलाउँछन् भने अर्को भारतमा चर्किरहेको गोर्खा मुक्ति मोर्चालाई नेपालले उक्साएर भारतको शान्ति सुरक्षा र राष्ट्रिय अखण्डतामा हात हाल्न थाल्यो।
भनेर उनीहरूले भने, जबकि त्यो उनीहरूले आफै चलाएका थिए गोर्खा मुक्ति मोर्चा। पछि सुभाष घिसिङलाई उनीहरूले नै दिल्ली विधानसभामा चाहिँ लगे, किनभने त्यो इन्डियनहरूले आफै चाहिँ जस्तो नेपालको माओवादी उनीहरूले यो 52 सालपछि उनीहरूले आफै चलाएका थिए, त्यस्तै गोर्खा मुक्ति मोर्चालाई पनि उनीहरूले आफै उकासेका थिए। त्यसकारण सुभाष घिसिङले वास्तवमा त्यो इन्डियनहरूसँग सल्लाह गरेर त्यो गोर्खा मुक्ति मोर्चाको आन्दोलन चाहिँ उनले चर्काएर त्यो के भन्दा अब यता प्रपोगन्डा के गरियो भन्दा गोर्खा मुक्ति मोर्चाको आन्दोलन नेपालले चर्कायो भनेर फेरि यो प्रपोगन्डा चाहिँ त्यसरी गरियो। जसरी लालकृष्ण आडवाणीले यो माओवादी चलाउने चाहिँ इन्डियनले नै, तर प्रपोगन्डा के भन्दा पशुपति से तिरुपति तक रेड करिडर भनेर जसरी प्रपोगन्डा गरेका थिए, त्यति बेला पनि यस्तै प्रपोगन्डा गरेका थिए। जो सुभाष घिसिङले चलाएको, तपाईँको दार्जिलिङका सुभाष घिसिङले चलाएको गोर्खा मुक्ति मोर्चा होइन को मुभमेन्टलाई यो नेपालले उक्साएको भनेर आफैले चलाएको छ, अनि नेपालले उक्साएको भनेर उसले आफैले चाहिँ के भन्दा प्रपोगन्डा गरेको थियो। र उसले राष्ट्रिय अखण्डतामा हात हाल्न थाल्यो भन्ने आरोप त्यति बेला लगाएको थियो। र पश्चिम बङ्गालका मुख्यमन्त्री त्यति बेला ज्योति बसु थिए। ज्योति बसु भनेको यो पुष्पलाल भनेको त्यही ज्योति बसुको चेलो, यो बुझ्नुहोस् है, त्यो ज्योति बसुले जे भन्यो त्यो गर्ने मान्छे हो, किन वास्तवमा आइबी र रको एजेन्ट। ज्योति बसुले जो पश्चिम बङ्गालको मुख्यमन्त्री थिए, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीको, उनले केन्द्र सरकारलाई नेपालबाट गोर्खा मुक्ति मोर्चालाई मिलिरहेको मद्दतलाई रोक्नका लागि कूटनीतिक स्तरमा नेपाल सरकारसित कुरा गरियोस् भनेर अनुरोध गरेको पत्र पठाइयो। जबकि त्यो गोर्खा मुक्ति मोर्चा र सुभाष घिसिङको नेतृत्वको त्यो मुभमेन्ट स्वयं के भन्दा भारतले चलाएको थियो, जसरी तपाईँको माओवादी मुभमेन्ट भारतले चलाएको थियो, जसरी पुष्पलाल मोहन विक्रमहरू यिनीहरू चलाएको थियो, त्यही किसिमले चलाएको थियो। र त्यहाँ यतिसम्म भनियो कि नेपालबाट सहयोग मात्र नभएर नयाँ प्रशिक्षण पनि दिइएको छ भनेर त्यो लेखियो। त्यो टाइम्स अफ इन्डियाको जुन 6 11 1987 को अङ्कमा यसरी तपाईँको चाहिँ लेखिएको थियो। भने उनीहरू यसरी तपाईँको चाहिँ के भन्दा सीमापार आतङ्कवाद आफै चलाउने र अनि त्यो दोषारोपण नेपालमा चाहिँ गर्ने। किन भन्दा यो 90को अर्थात् 46 सालको यो जो प्रायोजित तपाईँको चाहिँ मुभमेन्ट आन्दोलन थियो, त्योभन्दा पूर्वका मैले घटनाहरू यो तपाईँलाई अहिले देखाइरहेको, किन भन्दा अहिले आरएसएस स्टेट टेरोरिजम मार्फत यसै गरी आउन खोजिरहेको छ कि। मैले यो 46 सालभन्दा पहिलाको तपाईँ अब यहाँ साथीहरूले भन्नु त यो पुराना कुराहरू किन ल्याइरहेको छ भन्नु त तपाईँहरूले पुरानो कुरा नल्याइकन तपाईँले वर्तमान बुझ्न सक्नुहुन्न। वर्तमान बुझ्नका निमित्त त्यो पुरानो कुरा तपाईँको चाहिँ बुझ्नुपर्छ होइन, किनभने पुरानो त्यसैले इतिहासलाई बुझ्नुपर्ने तपाईँको जुन कारण इतिहासका घटनाक्रमलाई तपाईँको नबुझिकन हामीले त्यो वर्तमानको षड्यन्त्र चाहिँ बुझ्न सकिँदैन। त्यस्तै अहिले जो यो जेनजी मुभमेन्ट पछि, अब यो मुभमेन्टभन्दा पहिला पनि त स्टेट टेरोरिजमको कोसिस गरेको थियो उसले, आरएसएसले, जस्तो आरएसएस दुईतिरबाट खेलेको थियो, यता जस्तो दुर्गा प्रसाई मार्फत पनि राजतन्त्रको ब्यानरमा आरएसएस खेलेको थियो, यो राप्रपा मार्फत पनि, र यता तपाईँको के भन्दा अब पार्टीहरू मार्फत पनि खेलेको थियो। त्यो स्टेट टेरोरिजमको एक्सर्साइज यो अहिले भएको देखिन्छ। किनभने यो जेनजी मुभमेन्टका सन्दर्भमा जति पनि हतियारहरू हराए, जस्तो 1500 कति हतियार प्रहरीको हराएको भन्ने छ। अब त्यो किनभने जेनजी मुभमेन्टमा चक्रतामा तालिम लिएका टिओबी अब तिब्बती खाम्पा गुरिल्लाहरू प्रयोग भएको कुरा त विमति रहेन। त्यसपछि त्यो जो एउटा समूह पत्रकार सम्मेलन गरेर भनेर देखियो, जस्तो बौद्ध गुम्बामा अथवा उसमा हतियार छ भन्ने र यो बोल्नेहरूलाई कारवाही गर्नुपर्छ भनेर त्यो ठ्याक्कै स्टेट टेरोरिजम अन्तर्गत आएको छ। किनभने अब उनीहरू यहाँनिर कहाँनिर आइपुगेका छन् भन्दा त्यो स्टेट टेरोरिजममा त्यो किनभने खाम्पा गुरिल्लाहरू भनेको त अमेरिकनहरू हुन्। तपाईँ यो भन्नुहोस्, यो प्रेस कन्फरेन्स कसरी आएको छ भन्दा त्यो स्टेट टेरोरिजममा यहाँका बौद्ध गुम्बामा रहेका भिक्षुहरूलाई पनि प्रयोग हो, किनभने यो सबै अमेरिकन तालिम प्राप्त छ स्टेट टेरोरिजमको निमित्त। त्यसकारण यो अहिले यति बेला आएर त्यो बौद्ध भिक्षु र कथित तपाईँको चाहिँ हिन्दू आवरणका अभियन्ता, एउटा तपाईँको जगल्टे राप्रपाको एउटा आफूलाई बौद्ध अभियन्ता तपाईँको चाहिँ भन्छ होइन, त्यो विशेष त कङ्ग्रेससँग आबद्ध रहेको मान्छे हैन, बीपी कोइरालालाई आदर्श मान्ने, खुमबहादुरजीहरूलाई नेता मान्ने मान्छे हैन। यो यस खालका पात्रहरू जो त्यहाँ देखिए हैन, जो त्यहाँ देखिए त्यो भिक्षुहरूसँगै देखिए जो तपाईँको बौद्ध, किन उनीहरूले तपाईँहरूले याद गर्नुभएको होला संविधान निर्माणभन्दा पूर्व जब हिन्दू राष्ट्रको मुद्दा उठ्यो, टुँडीखेलमा एउटा विशाल हिन्दू सभा भयो, त्यसको काउन्टरमा सबै बौद्ध भिक्षुहरूलाई अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र वरिपरि उतारियो। यो कति याद गर्नुभएको छ तपाईँले? हो, त्यो तपाईँको त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र वरिपरि उतारिएको के थियो भन्दा त्यो अमेरिकनहरूले तपाईँको चाहिँ के भन्दा पालेको स्टेट टेरोरिजम यो चाहिँ तपाईँको फ्री टिबेटसँग जोडिएकाहरू थिए। किन नेपालमा त तपाईँको हिन्दू बौद्धमा त्यो कुनै अन्तर्विरोध विभाजन त छैन, तर त्यो बौद्ध भिक्षुहरू जो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र वरिपरि 72को संविधान जारी हुनुभन्दा पूर्व, किन टुँडीखेलमा हिन्दू सभा भयो, त्यो सभा भन्ने बित्तिकै उनीहरूले चाहिँ के भन्दा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा सब सम्पूर्ण बौद्ध भिक्षुहरू उतारेका छन् होइन। र यति बेला यो एक ठाउँमा ल्याएर स्टेट टेरोरिजम चलाउन चाहिँ खोजिएको छ। त्यो जस्तो उनीहरू रियल उनीहरू हिन्दू राष्ट्रको अथवा नेपालको पृथ्वीपथ या वैदिक समाजवादको धाराको एजेन्डामा उनीहरू आएका थिए भने त्यो उनीहरूले जेनजी आन्दोलनको उसको सफाइ दिनुपर्ने जरुरत त थिएन। किनभने अब यहाँ त तपाईँको नक्कली नागरिकतादेखि लिएर उनीहरू नै गुम्बाको प्रमुख रहेको समाचारहरू त के भन्दा बाहिर तपाईँको चाहिँ एकपछि अर्को चाहिँ तपाईँको चाहिँ आइरहेको छ होइन। भनेपछि यो स्टेट टेरोरिजम तपाईँको चाहिँ यहाँ के भन्दा यिनीहरूले चाहिँ तयारी गर्न खोजेका छन्। जस्तो पछिल्लो दुर्गा प्रसाईको जन्म सङ्ग्रहको कुरा आयो नि, त्यो पनि त्यही हो। किनभने ठ्याक्क उनी आरएसएससँग जोडिएको कुरा त यहाँनिर आएर उनी जोडिन त जोडिएका थिए पहिल्यैदेखि होइन, तर हामीले हेर्दाखेरि के भन्दा को कसको कहाँ सम्बन्ध छ भन्दा पनि एजेन्डामा कहाँ छ भनेर हेर्ने कुरा हुन्छ। राजनीतिमा त हरेक किसिमको सम्बन्ध चाहिँ हुनसक्छ होइन। सम्बन्धलाई कसैसँग तपाईँको चाहिँ भएको भेटघाटलाई ठुलो रूपमा लिनु हुँदैन, त्यो एजेन्डामा कहाँ छ भन्ने कुरा तपाईँको हामीले चाहिँ के भन्दा हेर्नुपर्ने हुन्छ। तर एजेन्डागत रूपमा उहाँ अहिले कहाँनिर आउनुभयो भन्दा त्यही तपाईँको चाहिँ के भन्दा वेस्टर्न र तपाईँको इन्डो वेस्टर्नको एजेन्डामा चाहिँ तपाईँको ठ्याक्क चाहिँ उहाँ आउनुभयो। त्यो जन्म सङ्ग्रह भन्ने एजेन्डा तपाईँको त्यस होइन। त्यसपछि ल यो के भन्दा ल चुनावमा मलाई 2/3 देऊ होइन, अब म चाहिँ नि के भन्दा चाहिँ नि त्यो यो उसबाट चाहिँ नि ल्याउन सक्छु भनेपछि त उहाँ त यस संविधानको परिधिभित्र त्यो जस्तो राप्रपा हो त्यसैको परिधिभित्र दुर्गा प्रसाईलाई पनि उनीहरूले खेलाइरहेका हुन सक्छन्। र अर्को तपाईँको के हुनसक्छ भने जस्तो राप्रपा आइडियोसँग जोडिएको हुनाले जस्तो इन्डियनहरूले यहाँ अब तपाईँको राप्रपाको विकल्प उनीहरूले चाहिँ के भन्दा अब कन्जर्भेटिभ फोर्सको रूपमा आरएसएस मोडलको त्यसको निमित्त उनीहरूले दुर्गा प्रसाईजीलाई फोकस गरेका हुनसक्छ, त्यो सहयोग उहाँलाई चाहिँ हुनसक्छ। किनभने राप्रपा आइडियोसँग जोडिएको भयो, त्यो भएको हुनाले आरएसएसले आफ्नो अनुकूलताको रूपमा दुर्गा प्रसाईलाई चाहिँ अगाडि सारेको हुनसक्छ। यो के भन्दा बुझ्नु जरुरी छ। त्यसैले उहाँ अहिले आएर जो उहाँको प्रस्तुति तपाईँको देखियो, त्यो प्रस्तुति उहाँको त देखिनुको पछाडि कोही छ क्या, जस्तो पछाडि चाहिँ कोही छ, त्यो कोही छ भन्दा त्यो इन्डियन छ। किनभने उहाँले यो जस्तो ठ्याक्कै यही छ कि त्यो दुईवटा कुरा मिल्छ तपाईँहरू। दुर्गा प्रसाईले यो तपाईँको चाहिँ आन्दोलनमा जस्तो यो तपाईँको चाहिँ अहिलेको जेनजी आन्दोलनमा त्यो सबै पश्चिममा मात्रै छ भनेर भारतको रक्षा गर्न खोज्नु, जबकि चक्राटामा तालिम लिएका तपाईँको चाहिँ टिओबी छन् र त्यो हिन्दू बौद्धको नाममा पत्रकार सम्मेलन गर्नेहरू एउटै हुने, यो बुझ्नुहोस् होइन। बौद्ध गुम्बामा हतियार छन् भनेर यहाँ आरोप लगाए तिनलाई कारवाही गर्नुपर्छ भनेर पत्रकार सम्मेलन गर्नेहरू र यो सबै पश्चिममा मात्रै हो, यो इन्डियन भनेको यहाँ छँदै छैन भन्ने खालको किसिमले तपाईँको के भन्दा दुर्गाजी प्रस्तुत हुनुभयो, त्यो एउटै केन्द्रले। त्यसैले यो स्टेट टेरोरिजमको एक्सर्साइज यहाँनिर छ। मैले यो तपाईँको यो हिस्ट्री ल्याएको तपाईँको चाहिँ किन हो भने जस्तो राजा वीरेन्द्र विरुद्ध 46 सालभन्दा अगाडि कसरी भारत इन्डियनहरूले कसरी समाचार सम्प्रेषण गरेका थिए नेपालका विरुद्ध होइन, उनीहरू कसरी प्रस्तुत भएका थिए, त्यसको निमित्त मैले यो पुराना कुराहरू तपाईँको ल्याएको यो। त्यसै गरी तपाईँको भारत त्यति बेलाको कुरा मैले त्यति बेलाकोलाई अहिलेसँग जोडेको के हो भन्दा त्यो घटनासँग वर्तमानलाई नहेरिकन हुँदैन। हामीले यहाँ युक्रेनको, रुसको, उसको सारा तपाईँको झन् के भन्दा चिनको मात्रै मूल कुरा इन्टरनल हुन्छ कि यो इन्टरनल कसरी आएको छ। अब यहाँ एक थरी साथीहरू छन्, उनीहरू इन्टरनल बोल्दैनन्। किन इन्टरनल बोल्दैनन् भन्दा जङ्गी अड्डासँग जोडिएका छन्, उनीहरूलाई त इन्टरनल बोल्ने कुरा छैन, होइन? अरू संसारको व्याख्या गर्छन् तर इन्टरनल कुरा पटक्कै बोल्दैन। त इन्टरनल नबोल्नुको कारण के हो भन्दा होइन, उनीहरू यो जङ्गी अड्डाको कहीँ न कहीँ जोडिएका छन्, उनीहरूलाई इन्टरनल बोल्ने अधिकार छैन। जस्तो यहाँ ठुल्ठुला हुनुहुन्छ नि तपाईँको झन् के भन्दा चिनियाहरूको भात खाने, रसियनहरूको भात खाने, तर उहाँहरू दरबार हत्याकाण्डको बारेमा बोल्नुहुन्न नि, किन उहाँहरू जङ्गी अड्डासँग पनि जोडिनु भएको छ कि लेनदेन होला उहाँहरूका पचासौँ करोड अरबौँका होला। जस्तो सौरभजीहरू तपाईँको झन् के भन्दा हाम्रो युवराज सङ्ग्रौलाजीहरू दरबार हत्याकाण्डको विषयमा तपाईँको सेनाको विषयमा बोल्नुहुन्न नि उहाँहरू। राजाको विरोध जति पनि गर्नुहुन्छ त्यो त छुट छ नि, तपाईँको ज्ञानेचोर पारस चोर भन्न त सजिलो छ नि, होइन? त्यो जार्गन त यहाँ त खडा गरिदिएको छ, त्यो पारिवारिक कुराभित्र लिएर अन्तर्विरोधका कुराहरू गरिदिने, तर मूल कुरा चाहिँ नबोल्ने। उहाँहरू कोही पनि बोल्नुहुन्न। किन बोल्नुहुन्न भन्दा सबैको नसो चाहिँ के छ भन्दा एकै ठाउँ छ क्या, एकै ठाउँ छ। त कोही चिनी आवरणमा होला, कोही रसियन आवरणमा होला, कोही तपाईँको राष्ट्रवादको आवरणमा होला, होइन? त्यसमा उनीहरू इन्टरनल कुरा बोल्दैन। त्यो इन्टरनल कुरा नबोल्नुको कारण यो होइन। र यहाँका तपाईँको मिडियाकर्मीहरूले पनि त्यो इन्टरनल कुरा बोल्नेहरूको विचार सम्प्रेषण गर्दैनन्। यो त अहिले त तपाईँको अब अहिलेको डिजिटलाइज युग भएको हुनाले हामीले आफैले पनि दिन सकिने भइयो, होइन? त त्यो भएको हुनाले भयो। उनीहरूले पनि त्यो इन्टरनल, किन भन्दा त्यो इन्टरनल पात्र मार्फत खेल्ने हो, होइन? जस्तो तपाईँको यहाँ भनिन्छ नि दरबार हत्याकाण्डमा पनि र आयो सी आयो, त उडेर त आएन नि, सेना मार्फतै आएन, त्यो कुरा त बोल्दैन। जस्तो सौरभजीहरू त बोल्नुहुन्न नि, युवराज सङ्ग्रौलाजी त बोल्नुहुन्न त्यसमा, होइन? अरू अरू या अब उता चिकन नेक या वा जस्तो सुधीर शर्माजीहरू त बोल्नुहुन्न नि यो विषयमा, होइन? राजा यो ऊ यो तपाईँको वीरेन्द्रले यो गरे, ज्ञानेन्द्रले यो गरे, पारसले यो गरे, यो चाहिँ भन्लान्। त के हो त मूल सेक्युरिटी कसको हो त? त्यो बोल्दैन, बरु त्यसलाई सफाइ दिने किसिमले उनीहरूले ल्याउँछन् कि दिपेन्द्रले मार्यो भनेर ल्याउलान् अथवा दरबारभित्रको यो भनेर ल्याउलान्, त्यो किसिमले ल्याउँछन् उनीहरूले। त्यसकारण यहाँ यो छ, मैले यो ल्याएको अहिले के हो भन्दाखेरि यो दुइटै एउटै छ है। त्यो सामान्य नमान्नुहोस्, जो बौद्ध गुम्बामा हतियार छ भन्नेहरूलाई लिएर यिनीहरू कारवाही गर्नुपर्छ भनेर जुन पात्रहरू उत्रिए नि हिन्दू बौद्ध ब्यानरमा, एकजना राप्रपाका त्यो तपाईँको त राप्रपादेखि लिएर बाहिर रहेका मण्डली जगल्टे र कुण्डलीहरू जो उत्रिए त्यो आरएसएस उत्रिएको है। यो एकदम बुझ्नु होला, आरएसएस र अमेरिकनहरू दुइटैको हो। किन त्यो अमेरिकनको पनि बचाउमा हो नि त, गुम्बाभित्र छन् भनेपछि त त्यहाँभित्र त अमेरिकन खाम्पाहरू छन्, अमेरिकन तालिम प्राप्त दस्ता छ, होइन? त्यो त अमेरिकनको पनि पक्षमा उत्रिएको हो नि त। त्यो पश्चिमाको विरोध जस्तो गरेर मात्रै भएन कि कहाँनिर उत्रियो भन्दा मूल एजेन्डामा उत्रिएको। वस्त्र पहेँलो लगाएको छ, घेरू वस्त्र लगाएको छ, अरू सबै शास्त्रका कुरा पनि गर्छ, होइन? तर कहाँनिर उत्रेको छ भन्दा त्यहाँनिर उत्रेको छ। यो यसरी बुझ, यो पहिला पनि यसरी नै गरेको थियो। त्यति बेला Statesman, Hindustan Times, Telegraph Sunday, Blitz, Times of India, Amrit Bazar Patrika, Navbharat लगायतका थुप्रै पत्रिकामा नेपालले गोर्खा मुक्ति मोर्चालाई खुलियाम मद्दत गरेको छ भन्ने विषयलाई लिएर उनीहरूले निरन्तर रूपमा उत्तेजनात्मक खबरहरू प्रकाशित गरेका थिए र त्यसको प्रतिकार गर्न भारतले कुनै पनि बेला नेपालभित्र सैनिक घुसपेट गराउन सक्छ भनेर उनीहरूले चाहिँ त्यो त्यति बेलै लेखेका थिए। जबकि त्यो तपाईँको के भन्दा गोर्खा मुक्ति मोर्चाको सुभाष घिसिङलाई उनीहरूले आफै चलाएका थिए, जस्तो नेपालका माओवादीलाई उनीहरूले आफै चलाएका थिए, जस्तो नेपालमा जसरी उनीहरूले माओवादी र कङ्ग्रेस मार्फत सीमापार आतङ्कवाद आफै चलाएका थिए, यो गोर्खा मुक्ति मोर्चाको मुभमेन्ट पनि उनीहरूले त्यसरी चलायो। पछि त मैले भने नि, अघि नै भने नि मैले, सुभाष घिसिङलाई पछि विधायक बनायो उनीहरूले, किनभने त उनीहरूले नै चलाएका थिए। त्यो के भन्दा नेपाललाई तपाईँको के भन्दा जस्तो माओवादीलाई चलाएनन् उनीहरू चाहिँ त्यो तपाईँ शान्ति प्रक्रियापछि आएपछि यहाँ ग्रेटर नेपाल भन्दै तपाईँको सिमानामा चाहिँ तपाईँको चाहिँ के भन्दा भाषण गर्दै चाहिँ तपाईँको हिँडेनन्, पशुपति नगरदेखि तपाईँको चाहिँ के भन्दा तपाईँको चाहिँ दार्चुलासम्म त्यो उनीहरूले नै चलाएको थियो। त्यस्तै त्यो तपाईँको के भन्दा गोर्खा मुक्ति मोर्चा भन्ने पनि उनीहरूले नै चलाएको थियो र उनीहरूले गोर्खा फ्रन्टलाई नेपालले दिएको खुला मद्दतले के भन्दा दार्जिलिङ जिल्लामा विद्रोही गतिविधि नियन्त्रण गर्न सकिँदैन र दार्जिलिङमा अशान्ति गरेर नेपालभित्र पस्ने गरेका छन् र उग्रवादीले नेपालले हतियार पनि उपलब्ध गराएको छ। नेपाल सरकारले 1977-78 पछि नेपाल आएका भारतीयको तथ्याङ्क राख्न थालेको छ र हिंसाले गुपचुप हेरेर बस्न सकिँदैन र गोर्खा नेतृत्वलाई सफा सफा भनिदिने समय आएको छ भनेर त्यति बेलाको तपाईँको चाहिँ यो त्यति बेलाको टेलिग्राफ डिसेम्बर 15 तपाईँको चाहिँ के भन्दा 1987 डिसेम्बर 14 र 1987 डिसेम्बर 15 को टेलिग्राफमा यस प्रकारको समाचार चाहिँ के भन्दा भारतमा चाहिँ सम्प्रेषण गरिएको थियो। र मैले यो ल्याएको के भन्दा अहिले यो स्टेट टेरोरिजम यहाँ चलाउनका निमित्त मैले त्यो प्रेस कन्फरेन्सलाई सामान्य रूपमा लिएको छैन। मैले सामान्य रूपमा किन लिएको छैन भन्दा मैले यो हिस्ट्रीलाई पनि मैले नजिकबाट हेरेर यिनका गतिविधिहरूलाई पनि मैले नजिकबाट अध्ययन गरेको हुनाले मैले यो आज तपाईँहरूलाई 1987 भनेको अहिले 2025 हो होइन। मैले आजभन्दा 38 वर्ष पूर्वको भारतीय मिडियाले लेखेको कुरा मैले तपाईँहरूलाई डेटसहित बताउँदैछु, जबकि नेपालमा त तपाईँको 46 को मुभमेन्ट चलाउनुभन्दा पूर्वको यो तयारी थियो होइन। र तपाईँको यसैलाई हेर्नु दरबार हत्याकाण्ड पनि त्यसैको निरन्तरतालाई तपाईँको चाहिँ के भन्दा लिन सकिन्छ। त्यसले यो स्टेट टेरोरिजम यहाँ चलाउनु खोजेको छ। अब यति बेला त तपाईँको के छ भन्दा कमसेकम त्यति बेला त नेपालको सेना त एउटा राष्ट्रको कमान्डमा थियो होइन, सचिव शमशेर जौरा जस्ता। अब अहिले त के छ भन्दा सेना पनि तपाईँको के छ भन्दा इन्डो वेस्ट कमान्डमा छ नेपालको। यो अहिलेको खतरनाक चाहिँ तपाईँको चाहिँ पोजिसन भनेको यहाँनिर छ अनि यो बुझ्नु छ। त्यसै गरी त्यति बेला अमृतसर बजार पत्रिकाले पनि त्यसै गरी लेखेको थियो। त्यस्तै नवभारत टाइम्सले भूतपूर्व नेपाली सैनिकद्वारा विदेशबाट प्राप्त गरेका हतियारबाट विद्रोहीले प्रशिक्षण दिइरहेको छ। नेपालमा प्रशिक्षण शिविर अहिले पनि चालु रहेका कारण भारतले नेपालसँग यसबारेमा कुरो अगाडि बढाउन सकेको छैन। जसरी पन्जाबका खालिस्तान उग्रवादीलाई तुरन्त पाकिस्तानमा शरण मिल्छ, त्यसै गरेर दार्जिलिङका आतङ्कवादीलाई पनि नेपालमा शरण मिलिरहेको छ भनेर यसरी तपाईँको जुन के भन्दा नेपालमाथि यो कुप्रचार उनीहरूले त्यसरी गरेका थिए। जसरी माओवादी हिंसा तपाईँको चलाउँदाखेरि उनीहरूले भारतीय विस्तारवाद विरोधी नारामा आफैले चलाए होइन, किनभने बाबुराम त उनीहरूको कर्मचारी नै रहेछ भन्ने कुरा त पछि आएर तपाईँको जुन के भन्दा खुलासा भयो होइन। प्रचण्ड युएसएआइडीको कर्मचारी भन्ने कुरा त पछि आएर खुलासा भयो। अब त्यति बेला त जसरी उनीहरूले यो चिनले चलाएको छ पशुपति से तिरुपति तक रेड करिडोर भनेर जसरी प्रपगण्डा गरे, अब चलाउन के भन्दा तपाईँको जुन त्यहाँको भारतीय सत्ताले चलाएको छ होइन, ठ्याक्कै यही गरेको थियो त्यति बेला पनि होइन। जस्तो अहिले तपाईँको जुन यो उत्रे नि, जस्तो यो दुर्गा प्रसाईदेखि त्यो प्रेस कन्फरेन्स गर्नेमा मण्डली कुण्डली र जगल्टीहरू जो उत्रिए, यो ठ्याक्कै एउटै हो है मोडालिटी, एउटै मोडालिटीहरू एकदम खतरनाक यो यी पात्रहरू। र जङ्गी अड्डाका तपाईँको जुन के भन्दा जागिरी पत्रकारहरूले त्यस्ता पात्रका अन्तर्वार्ता प्रसारण गर्न सुरु गरिसके। अब जनतालाई त दिग्भ्रमित हुन्छ। हेर्नुहोस्, सामान्य मान्छेले त तपाईँको जुन अब यस्तो कुरा त बुझ्दैन, हेर्नुहोस्, अब बुझी साध्य पनि यहाँ छैन होइन। त्यसैले यो जस्तो यी सबै आएका छन् नि, जन्म सङ्ग्रह, बेबी किङ, तपाईँको नवीन समझदारी, यो सबै यही एउटै सेन्टरको जस्तो त्यहाँ छन् नि त। राजा पशुपति शमशेर त्यहाँ छन् नि, उनको छोरी त दरबार हत्याकाण्डमै प्रयोग भएको हो, वीरेन्द्रको परिवार सिद्ध्याउन प्रयोग भएको हो नि त, त्यसैको काखमा छैनन् र राजेन्द्र लिङ्गदेन, प्रश्न छ नि। जस्तो कमल थापाको के हो कनेक्सन त सेना हो नि त होइन, सेना हो। यता प्यारजङ थापा त प्रष्ट रूपमा के भन्दा गणतन्त्र ल्याउनलाई सहयोग गरेको भनेर स्वयं भारतको विदेश सचिव तपाईँको श्याम शरणले पुस्तकमै लेखेको छ। यो कनेक्सन हेर्नुहोस्, यो डरलाग्दो छ। त्यसकारण मैले तपाईँहरूलाई भन्छु नि, म जहिले पनि यो राजावादी र राष्ट्रवादी, दरबार र दरबारको घेरा फरक हो क्या। यो राजावादी र राष्ट्रवादी भन्नेसँग एकदम सचेत रहनुहोस्। यो कङ्ग्रेस एमाले माओवादीसँग तपाईँ त देखिएको डराउनै पर्दैन, तिनी त ओपन छन्, एकदम तपाईँको चाहिँ फ्रन्टमा छन् होइन। अब हामीसँग बस्दाखेरि यो राजा फाल्नु चाहिँ गल्ती भएछ, अब के गर्नु, पार्टीको यस्तो छ भन्छन्, बरु उनीहरूमा त्यो त्यति पनि छैन कि यिनीहरू त। हामीसँग बस्दा माओवादीकै साथीहरू बस्दा पनि एमालेकै पनि, त्यो एमालेको त लगभग त्यो एउटा त लठै झुन्ड छ, त्यो झुन्डको त गुप्तचर झुन्डको, तर तपाईँको त अब पूर्व माओवादीहरू अथवा नेपाली कङ्ग्रेसका साथीहरूसँग बस्दाखेरि अब यो हामीले ल्याएको पनि होइन, अब यो आउँदा आउँदै आयो, तर के भन्दा यो त देश त यो चाहिँ पार्टीले धानेर धान्ने चाहिँ रहेनछ भनेर हामीसँग प्रत्यक्ष कुराकानी गर्दा त भन्छन् नि उनीहरूले होइन। अब त बाहिर बोल्न सक्दैनन्, पार्टीमा छन्, जीवन त्यहीँ बितेको छ, कहाँ जाने। तर यो जो राजावादी र राष्ट्रवादी र यो अहिलेको तपाईँको स्टेट टेरोरिजमका निमित्त यो तपाईँको हिन्दुत्वको खोल ओढेर एउटा तत्त्व आएको छ नि, त्यही भएर हामीले पृथ्वी पथ र वैदिक समाजवाद भनेको त्यो, किनभने यसले त पृथ्वी पथ बोक्न त सक्दैन। जस्तो कमल थापाजीले पृथ्वी पथ बोक्न सक्नुहुन्न कि, राजेन्द्र लिङ्गदेनजीले सक्नुहुन्न, पशुपति शमशेर राणाजीले त सक्नुहुन्न, किन भन्दा आइडियासँग जोडिनु, फोटो बोक्न सक्नुहुन्छ उहाँहरूलाई, उहाँहरूलाई त फोटो बोक्ने स्वीकृति दिएको छ सम्बन्धित शक्ति केन्द्रले, पृथ्वीनारायण शाहको फोटो बोक्ने र त्यसमा चियापान सान गराउने, तर एजेन्डा बोक्न उहाँहरूले दिएको छ। एजेन्डा चाहिँ उहाँहरूले चाहिँ बोक्न चाहिँ सक्नुहुन्न, नसक्नुको कारण यो होइन। अब एउटाको आइडियोसँग नसोच होइन, अर्कोको पनि त्यस्तै छ। त्यस कारण उहाँहरूले त्यो पृथ्वी पथ र वैदिक समाजवादको मूल एजेन्डा बोक्न नसक्नुको कारण, जस्तो दुर्गा प्रसाईहरूको पनि त्यही हो समस्या। त्यो नसो त त्यहाँ छ नि त, त्यो हिन्दू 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 भनेर त्यो त के भन्दा नारामा तपाईँको त त्यो त उही माओवादीको माओवाद माओवाद उही क्रान्ति भने जस्तो हो कि। त्यो वास्तविक तपाईँको के भन्दा माओको नीति अनुसार अथवा माओले जुन माओ विचारधारा थियो त्यो विचारधारा अनुसारको तपाईँको चाहिँ त्यो मुभमेन्ट त माओवादीको थिएन नि त। त्यो त के भन्दा बब अबाकियन र सिआईले चर्च मुभमेन्ट त नेपालको के भन्दा धर्म संस्कृतिमाथि एट्याक गराउनका निमित्त चलेको थियो र इन्डियनहरूको पनि त्यो, किनभने नेपाल मेट्नका निमित्त आक्रमण गराउनु पर्थ्यो। किनभने यो जस्तो हिमवत खण्डको ऐतिहासिक धरोहरहरू इन्डियनहरूले पनि चाहँदैन। त्यसकारण जस्तो हिमवत खण्डको कुनै पनि कुरा गोरखपुरको गीता प्रेसबाट छापिँदैन, इन्डियनले हिमवत खण्ड कहीँ पनि छाप्दैन, किन यो मेट्न चाहन्छ के। त्यो मेट्ने मिसन अन्तर्गत उसको मिल्यो, जस्तो माओवादी मुभमेन्टमा पनि होइन, त्यो थिएन नि त। त्यो कुनै चाहिँ के भन्दा माओ सेतुङको विचारधारा अनुसार चलेको क्रान्ति। त्यसरी यो पनि के भन्दा नेपाल एकीकरणको पृथ्वीपत्र वैदिक समाजवादको रक्षाका निमित्त चलेको होइन कि ब्यानर मात्र हिन्दुत्व हो। त्यसकारण यिनीहरू यो कोणबाट तपाईँको चाहिँ आएका छन्। त्यति बेला तपाईँको चाहिँ दि टेलिग्राफले त एउटा सम्पादकीय नै लेखेको छ, त्यसमा नेपाल र बङ्गलादेश मिलेर भारत विरुद्ध अमैत्री कार्य गरेको आरोप चाहिँ लगाएको थियो र त्यसमा नेपालका श्री 5 र बङ्गलादेशका जनरल एरसाद विशेष रूपले तारो बनाइएको थियो र अचारले असाध्यै लचिलो खाले काम हुँदा पनि भारतले शान्तिको लागि धैर्य राख्ने आफ्नो बानी नछाडेको भनेर त्यो समाचारमा लेखिएको थियो। यो तपाईँको के भन्छ the telegraph March 26, 1989 को। यी सबै तपाईँको प्रोपागन्डाहरू 46 सालको मुभमेन्टभन्दा अगाडि आएका थिए। त्यसैले म यो 46 सालको आन्दोलनमा लागेका अथवा म समीक्षा गरेका साथीलाई त भन्दैन, म यति वर्ष जेल बसेँ भन्नेलाई म त्यसलाई आफ्नै आमा बलात्कार गर्ने हिँडेको अपराधी ठान्छु। किन मातृभूमिमाथि घात गर्नु भनेको त्यसले आफ्नै, त्यसकारण त्यो 46 सालमा जो चन्द्रशेखर सुब्रमण्यम स्वामी र हरकिशन सिंह सुरजितलाई ल्याएर गाली गराए ती आफ्नै आमा बलात्कार गर्ने गरे हुन्। यसमा गणेशमान पनि हुन्, कृष्णप्रसाद पनि हुन्, होइन, यसमा गिरिजाप्रसाद पनि हुन्। त्यसैले यहाँ हामीले यो ऊ भन्ने यी 46 सालको मुभमेन्टमा लाग्नेहरू आफ्नै आमा बलात्कार गर्ने बलात्कारीहरू, यसकारण यो यसरी भएको थियो। त्यसकारण यो तत्त्व अहिले स्टेट टेरोरिजमको आवरणमा खेल्न खोज्दैछ। जस्तो काङ्ग्रेसभित्र यो छ नि, त काङ्ग्रेसमा तपाईँ पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने, आफ्नै आमा पनि नभन्ने, दिदी पनि नभन्ने, बहिनी पनि नभन्ने, बीपी कोइरालालाई आदर्श मान्नेहरूले चाहिँ के को चाहिँ तपाईँको चाहिँ धर्मको कुरो, त्यो धर्मको लागि हो नि, यो स्टेट टेरोरिजमको निमित्त यिनीहरू चाहिँ क्रियाशील छन्। त्यो आम नेपालीले चाहिँ के भन्दा बुझ्न जरुरी छ। त्यसै गरी भोला चटर्जीले टेलिग्राफमा एउटा लेख लेखे। तिनी भोला चटर्जीको ले बीपीका लिएको अन्तर्वार्ताहरूको सङ्गालो त्यो नेपालीमा अनुवाद भएर पनि आएको छ। उनले त्यसमा श्री 5 वीरेन्द्रबाट राष्ट्रिय पञ्चायतको समुद्घाटन हुने बित्तिकै 53 जना सांसदले सरकारमाथि अविश्वासको प्रस्ताव राखे। त्यसपछि उब्जेको तनावलाई दमन गर्न दरबारको निर्देशनमा राष्ट्रिय पञ्चायतका अध्यक्ष नवराज सुवेदीले अन्त्य गरिदिए। यथार्थ के हो भने त्यहाँको राजनीतिक व्यवस्था जनताको होइन, दरबारको इच्छामा चल्छ। बर्मा, बङ्गलादेश, पाकिस्तान झैँ त्यस्तो क्रूर शासन नेपालमा अब चल्न सक्दैन भनेर यसरी तपाईँको चाहिँ के भन्दा लेखेको थियो। यो त्यसै गरी ब्रह्मानन्द मिश्र, हैन, ब्रह्मानन्द मिश्रले जनसत्ता 28 जुलाई 1988 मा, हैन, भवानी सेन गुप्तको हिट इन the Himalaya जस्ता धेरै लेखहरू भारतका अखबारहरूमा चाहिँ के भन्दा नेपालका विरुद्ध रङ्गिएका थिए र सन्डे मेलले खतरनाक खेल शीर्षकमा एउटा सम्पादकीय नै लेखेको थियो। त्यसले के लेखेको थियो भने गोर्खाल्यान्डलाई भड्काउने काम नेपालको हो भनेर विश्वभरि प्रचार गराएर आवश्यक परे नेपालभित्र सैनिक परिचालन गर्ने षड्यन्त्र अन्तर्गत यी सबै समाचारहरू त्यति बेला सम्प्रेषण भएका थिए। पन्जाबका सिख जैन गोर्खालीहरू पनि भारतीय सैनिकमा भएको कारण त्यस सोचबाट टाढिएको हुनसक्छ। यसरी तपाईँको चाहिँ उनीहरूले त्यो समयमा पनि यस खालको प्रोपेगन्डा उनीहरूले चाहिँ गरेका थिए। र अर्को के पनि लेखेको थियो भने 26 अप्रेल 1975 का दिन सिक्किम भारतको अभिन्न राज्य बनेपछि नेपालले सिक्किमका नरबहादुर भण्डारी र त्यहाँका नेपाली नागरिकलाई उचालेर सिक्किमलाई स्वतन्त्र देश बनाउन प्रयत्न गरिरहेको छ।
नेपालले सिक्किमलाई भारतमा विलय भएको सच्चाइलाई समाप्त गर्न चाहेको छ र चोग्यालको संस्थालाई पुनः जीवित गराउन प्रयत्न रहिआएको छ। चोग्यालका छोरा पाल्टेन नामग्याल राजगद्दीप्रति आशावादी गराउन नरबहादुरले राजदरबारमा सम्बन्ध बनाएका छन् र नेपालबाट नेपाली मूलका धेरै मानिस दार्जिलिङको बाटो भएर सिक्किम पठाइएको छ भनेर यो डाक्टर परमानन्दले नरबहादुर भेजदीको इरादे नेक नै लगते हिन्दुस्तान आषाढ 7 यो यसरी चाहिँ लेखेको थियो। र यसरी तपाईँको त्यो घटना घटाउनुभन्दा पहिला यस्तो किसिमको प्रोपगन्डा तपाईँको के थियो भन्दाखेरि सुरु गरिएको थियो। त्यसैले अहिले यो जो स्टेट टेरोरिजम अन्तर्गत जो यो समूह आयो, त्यसो मैले यसलाई सामान्य किन त्यो त्यहाँ गएर पत्रकार सम्मेलन गर्नेले पनि कति बुझिया छैन। एउटा मैले नाम लिन धेरै पटक लिएँ मैले त्यो मान्छेको नाम। अब मेरो साथी नै, मैले पहिला राम्रै मान्छे होला भने, अब उनी के भन्थ्यो भने म 46 सालको बौद्धले ल्याउने म हुँ भन्ने। फेरि यति ठुलो ह्याङ त्यति बेला के रहेछ भन्दा त्यो मनमोहन सानाहरूको पार्टीको उनी विद्यार्थी सङ्गठनको अध्यक्ष पुष्पलालबाट आएको, उनलाई अब त्यो दिल्लीमा के भन्दा पत्रकार सम्मेलन गर्ने काम सबै चाहिँ उनीमा मार्फत गरे। अब दूरदर्शनले अन्तर्वार्ता पनि लिएको रहेछ त्यहाँको सरकारी टेलिभिजनले भनेपछि अब त्यो ह्याङ तपाईँको होइन, त्यो त के भन्दा यस्ता प्रयोग गरिदिन्छन् कि अब त तर त्यो पात्रलाई कस्तो ह्याङ छ भने बौद्धले ल्याउने म हो भन्ने ह्याङ छ होइन। आफ्नो हैसियत के हो, कसरी प्रयोग भयो भन्ने कुराको समीक्षा चाहिँ छैन कि। त्यसैले अब जस्तो यस खालका त्यो प्रेस कन्फरेन्समा उभियो नि ती पात्रहरू, उनीहरू आफैलाई पनि जानकारी नभएको हुनसक्छ। त्यो जस्तो म बौद्ध ल्याउँ, किनभने मैले त अब भयो होला नि उमेरले तपाईँको झन् 60-65 भयो होला, कपाल सबै सेतै फुलिया छ। त्यो 46 पछि उनले पद पनि केही पाएनन् होइन, किन भन्दाखेरि त्यो दिएनन्। अब यो 46 सालको बौद्ध ल्याउने मै हुँ भन्छन् उनले, सब मैले ल्याएको हो भन्छन्। त्यो ह्याङ छ कि। जस्तो यस किसिमको प्रेस कन्फरेन्स गर्नेहरूलाई पनि त हुन, जस्तो माओवादीमा छन् गणतन्त्र हामीले ल्याएको भन्ने छ नि, त कसले ल्याइदियो ल्यायो त, किनभने त्यो स्कुलिङ त त्यस्तो छ। त्यसले यो सामान्य होइन, यो स्टेट टेरोरिजमको पूर्व तयारी हेर्नुहोस्, यो स्टेट टेरोरिजमको पूर्व तयारीका निमित्त जस्तो उनीहरू के भन्दा तपाईँको जस्तो गुम्बाको रक्षामा उनीहरू किन आइपुग्यो भन्दा त्यो गुम्बामा अमेरिकन तालिम प्राप्त दस्ता छ होइन। यहाँ त तपाईँको त के छ भन्दा जस्तो यहाँबाट भिक्षुको भेषमा जान्छ, त्यो भिक्षुको भेषमा गएपछि त तपाईँले केही गर्न मिलेन नि त। तर त्यो के हो भन्दा अमेरिकन सेना जस्तो त्यो धर्मनिरपेक्षताको पक्षमा संविधान निर्माणभन्दा पहिला तपाईँको उतारियो नि त्रिभुवन वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र वरिपरि भिक्षुहरू, ती सबै अमेरिकन तालिम प्राप्त हुन्, त्यो सेना नै हो होइन। र त्यसको संरक्षणको निमित्त यहाँ गरियो। किनभने जस्तो हतियारको मुद्दा अब यहाँ के भइदियो भन्दा हतियार तपाईँको गुम्बाभित्र छन् भन्दाखेरि त्यो गुम्बाभित्र त के के छ, भोलि त्यहाँ तपाईँको झन् छानबिन गर्ने तहमा पुग्यो भने त अमेरिकनहरूको सबै पोल सार्वजनिक हुन्छ यहाँनिर हो। त्यसकारण त आइडियोको तपाईँको झन् के भन्दा मेम्बर रहेको राप्रपाको एउटा तपाईँको झन् त्यो धार्मिक ऊ हेर्ने जगल्टे सहितको एउटा समूह जो उतारियो नि यो तपाईँको झन् प्रेस कन्फरेन्समा त्यो डिजाइन अनुसार उतारिएको छ यहाँनिर हो क्या यो। अब यो मुद्दा उठेपछि त भोलि हुनसक्छ नि गुम्बामा के भन्दा छानबिन पनि हुनसक्छ। छानबिन हुँदाखेरि त भित्रको सबै कुरा झन् के भन्दा बाहिर आउँछ। अरू शक्ति पनि छन् यहाँ, चिनियाहरू पनि होलान्, रसियनहरू पनि होलान् होइन। त्यसकारण उनीहरूलाई हतार हतार तपाईँको यो प्रेस कन्फरेन्स तपाईँको झन् के भन्दा गराउनु पर्नुको कारण के भन्दा यहाँनिर हो यो कारण। र अब यो के छ भन्दा तालिम प्राप्त चाहिँ के भन्दा त्यही चक्राटामा तालिम प्राप्त हो। त्यसरी जसरी यो 46 सालभन्दा पूर्व वीरेन्द्र विरुद्ध यसरी तपाईँको झन् के भन्दा यो इन्डियनहरू खनिएका थिए, यो ठ्याक्कै मोडालिटी चाहिँ तपाईँको त्यही हो। त्यसैले नेपालका राजाहरूले तपाईँको के भन्दा चीनसँगको सम्बन्ध भनेको राष्ट्रिय हितमा गरेका, तर यो कुरा त सौरभहरू त बोल्दैन। अनि यसो टाउको हल्लायो तपाईँको चाहिँ, अनि चाहिँ तपाईँको होइन यो हृदयेन्द्र भए पनि राजै चाहिने रहेछ। यो कुरा त तपाईँको के भन्दा युवराज सङ्ग्रौलाहरू त बोल्दैनन् नि, अरू ऊ त बोल्ने कुरा यो राष्ट्रवादी भन्नेहरू कोही बोल्छन् यो कुरा? किनभने नसा कहाँ जोडिएको छ भन्दा राणासँगको जङ्गी अड्डामा जोडिएको छ। यो तपाईँ के छ भन्दा यस्ता मान्छेहरूले अझ बढी भ्रम दिन्छन्। यो सबभन्दा डरलाग्दो यो छ। एउटा हिन्दुत्वको खोलभित्र आएको छ, भिक्षुको खोलभित्र आएको छ, अर्को राष्ट्रवादको ब्यानरभित्र आएको छ। यो दुइटैको के भन्दा इन्टरनल रक्षा गर्ने के, बाह्य कुरा गर्ने, आन्तरिक कुरामा नबोल्ने। होइन, मूल कुरा त आन्तरिक हो नि त, होइन। जस्तो र सिआइए आयो, ऊ आयो, त दरबार हत्याकाण्ड त तपाईँको भन्न सक्नु पऱ्यो नि, सेना बिना हुन्छ त्यो त बोल्दैन। बोल्नुहुन्छ युवराज सङ्ग्रौलाजी, त्यो तपाईँलाई बोल्ने हिम्मत छ? अरू चर्का चर्का कुरा गरेर हुन्छ। सौरभजीको बोल्ने हिम्मत छ यो, होइन? किनभने सबै लिगेसी त्यहीँ जोडिया छ यहाँनिर। त्यस कारण यो अहिले आएको तपाईँको चाहिँ यो स्टेट टेरोरिजमका निमित्त आएको, जस्तो यो जो प्रेस कन्फरेन्स गर्ने तपाईँको चाहिँ यो गुम्बाभित्र हात हतियार छ भन्नेहरूलाई कारवाही गर्नुपर्छ भनेर जो जङ्गी अड्डाकै तपाईँको चाहिँ पत्रकारले त्यस खालका पात्रहरूलाई ल्याएर अन्तर्वार्ता दिन सुरु गराउन थाले, यो गम्भीर छ। यसलाई चाहिँ सामान्य रूपमा तपाईँको चाहिँ के भन्दा लिनु चाहिँ हुँदैन, किनभने कुनै पनि तपाईँको आँधी आउनु अगाडिको सन्नाटा भन्नुहोस् यो हो। जस्तो यो तपाईँको जन्मसङ्ग्रहको तपाईँको चाहिँ एजेन्डा यो त्यही अनुसार तपाईँको हुन त योभन्दा अगाडि तपाईँको चाहिँ यो सबै बोलेका थिए। कमल थापाले पनि यो बोकेरै हिँडेका हुन्, तपाईँको चाहिँ अब यो रविन्द्र मिश्र पनि बोलेरै हिँडेका हुन्, ज्ञानेन्द्र शाही पनि बोलेरै हिँडेका हुन्, होइन। अब उनीहरू चाहिँ के भन्दा योभन्दा अगाडि नबोलेको त होइन, अब अहिले पछिल्लो पात्रको रूपमा उनी आएको कुरा मात्रै हो। यो मुद्दा अहिले देखेको हो नि, यो रुक्माङ्गद कटवालले नै पेस गरेको तपाईँको मुद्दा हो। अझ यसमा त अझ भन्दै यो जन्म सङ्ग्रहको एजेन्डा तपाईँहरूलाई त कति थाहा छ, 74 सालको दसैँमा यो राजाको वक्तव्यमा पनि आएको छ। यो साथीहरूले अब त्यो ड्राफ्ट त हाम्रो संवाद सचिव फणिराज पाठकजीले नै गर्नुभयो होला। 74 सालको दसैँमा त उहाँहरूले एउटा सन्देश सङ्ग्रह भन्ने निकाल्नु भएको छ, तपाईँले हेर्नुहोस् त्यसमा। भनेपछि दरबार वरिपरिको घेराबाटै कसरी खेल्छ, राजाको वक्तव्यमै जन्म सङ्ग्रह भनेर आएको छ 74 सालको, होइन। त्यसपछि मैले त्यति बेला त्यो लाइट नेपाल भन्ने एउटा, त्यति बेला अहिले जस्तो यस्तो युट्युब चाहिँ यसरी छ्यापछ्याप्ती थिएन, लाइट नेपाल भन्ने त हाम्रो एकजना चन्जीले चलाउनुहुन्थ्यो, अनि उहाँले अन्तर्वार्ता माग्नु भएको थियो। मैले यो विषयमा त्यति बेला बोलेको छु 74 सालमा। तपाईँ हेर्नुहोस् 74 सालको तपाईँको जुन दसैँको, यो त के भन्दा राजाको संवाद सचिवले ड्राफ्ट गरेको होला पक्कै, त्यसमा उहाँले हस्ताक्षर गरेर आएको होला। हामीले त एजेन्डामा हेर्ने हो क्या, भनेपछि भएको छ क्या राजाको वरिपरिको तपाईँले हेर्नुहोस् न। त्यसमा मैले सबैभन्दा बढी मलाई राजावादी र राष्ट्रवादीबाट डर लाग्छ भन्ने कुरा यही हो। त्यसले हामीले हेरेको एजेन्डामा हो कि व्यक्तिमा होइन, व्यक्ति समूह होइन, त्यसमा होइन, हामीले एजेन्डामा हेर्ने कुरा हो। त्यसले यो स्टेट टेरोरिजम जो चलाउने इन्डियनले खोजेको छ त्यो के भन्दा त्यो राज संस्थालाई बाइपास गरेर स्टेट टेरोरिजम चलाउनु खोजेको छ कि, जसको उसको विगतमा उसले यहाँ पार्लियामेन्ट छ नि त, उसको हिन्दू गणतन्त्र बनाउने थियो, जस्तो दुर्गा प्रसाईलाई यता उचालेर यता दललाई दबाब दिएर ल है यो के भन्दा यो राजा तिमीहरूलाई खतरा भयो भनेर राजाको खतरा देखाएर उसले चाहिँ के भन्दा दललाई दबाब दिएर हिन्दू गणतन्त्र बनाउनु खोजेको थियो। भने यता राजाको वरिपरि सबै बेबी किङ र कल्चरल किङ, जन्मसङ्ग्रह भन्ने यही तत्त्व थियो, एउटै तत्त्व थियो। दलभित्र पनि त्यही तत्त्व छ, यता पनि एउटै तत्त्व छ। त्यसले राजाको कुरा सेना र भूराजनीतिक शक्ति सन्तुलनसँग जोडिएको छ, यस्तो तत्त्वसँग जोडिएको होइन। आम रूपमा यो राप्रपा तपाईँको चाहिँ यो राप्रपा नेपाल, तपाईँको चाहिँ यो दुर्गा प्रसाई, योसँग जोडियो एउटै हो क्या, यो तत्त्व एउटै हो। यो माओवादी काङ्ग्रेस एमाले भन्नु र उनीहरू यो उनीहरूको नारा हो, एजेन्डा होइन। त्यसैले तपाईँको यहाँको लडाइँ के हो भन्दा एकीकरण विरोधी र पक्षधर बिचको हो। अहिलेको समस्या के हो भन्दा सेना पनि एकीकरण विरोधीहरूले कब्जा गरेको हुनाले यो परिस्थिति आएको, नेपालमा अहिले आएको परिस्थितिको कारण चाहिँ त्यो हो। जस्तो एउटा एकीकरण विरोधीले कब्जा गरेको हुनाले कोत पर्व तपाईँको चाहिँ भयो, त्यो एकीकरण विरोधीले कब्जा गरेको कोत पर्वमा पनि होइन। अब तपाईँको झन् 7 साल पछिको परिस्थिति एउटा चाहिँ चेन्ज भएको थियो, राजा महेन्द्रले अलिकति ब्यालेन्समा लिनुभएको थियो, त्यसलाई फेरि एकीकरण विरोधी तब्काले चाहिँ कब्जा गर्यो, दरबार हत्याकाण्ड भयो। हेर्नुहोस्, त्यसैले यो एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ हो होइन। त्यसले यहाँ राजतन्त्र गणतन्त्रको कुरा होइन। त्यसले यो यस्ता व्यक्तिहरूको के बोल्छन् अनि नारामा को कसरी हिँडेका छन् त्यसलाई हामीले धेरै चाहिँ महत्त्व दिन जरुरी। फेरि अब यहाँको मिडिया के छ भन्दा त्यही छ, यस्तो बहस त के भन्दा यहाँको मिडियाले चलाइदिन्छ। त्यसको मूल कुरा यो हो। धन्यवाद।